हेलो गाइज, आज हामी इन्सुरेन्स कम्पनीको प्रब्लम सोलुसनतिर लागिसकेका छौँ। यसभन्दा पहिलाको भिडियोमा हामी यसको कन्सेप्ट र फर्मुला बारे पढ्यौँ। प्रब्लम नम्बर 7.1 मा के भनेको छ भने एनुअल पेमेन्ट चाहिँ 70,000 दिएको छ, एन्युटी पिरियड 35 इयर दिएको छ अनि एनुअल रेट अफ रिटर्न 8% दिएको छ। तपाईहरुले बुकमा हेर्न सक्नुहुन्छ। अनि प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्न भनेको छ। यो निकाल्न हामी यो फर्मुलालाई पढ्यौँ नि पहिला, यसलाई यसमा युज गरेर पिभिए निकाल्ने गरिन्छ। म चाहिँ यसरी बनाएर किन लाएको छु तपाईहरुको मनमा सवाल आइरह्यो होला, बट इक्जामको बढी समय छैन अनि एउटा एउटा गरेर बनाउँदाखेरि बढी टाइम पनि लाग्छ, त्यही भएर। अनि प्रब्लम नम्बर 2 लाई हेरौँ। प्रब्लम नम्बर 2 मा के भनेको छ भने यसमा प्रेजेन्ट भ्यालु दिएको छ अनि एनुअल रेट अफ रिटर्न 9% दिएको छ, एन्युटी पेमेन्ट चाहिँ निकाल्न भनेको छ। यसको पिरियड चाहिँ 15 इयर दिएको छ। अब पिएमटी निकाल्न यो फर्मुलाको युज गरिन्छ। यही फर्मुलालाई यताउति गर्दा पिएमटी फर्मुला बनेछ यो। अनि अर्को 3 नम्बर क्वेसन्समा पनि के दिएको छ भने present value of annuity 3 million दिएको छ, एनुअल रेट अफ रिटर्न 8% रहेको छ, एनुअल पिरियड 30 इयर दिएको छ अनि period of first payment starting चाहिँ लास्टमा 4 वर्ष, यसलाई टिनले डिनोट गर्ने गरिन्छ। अब यस्तो दिएको हुन्छ भने पिएमटी निकाल्न यो फर्मुलाको युज गर्ने गरिन्छ। नेक्स्ट हामी अर्को भिडियोमा